हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग यहाँ रहेको छ सेतो रङको फुल फुल्ने ब्लिडिङ हार्टको प्लान्ट, जुन चाहिँ हजुरले यहाँ हल्का सानो फुलिरहेको पनि देख्न सक्नुहुनेछ। यो चाहिँ सुकिसक्यो कि है। यस्तो राम्रो पर्मानेन्ट प्लान्ट हो नि साथीहरू, र जसको हालत चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ अहिले, किनकि जाडोको समयमा यो यस्तै हुने गर्छ कि। र अब गर्मी सुरु भए सँगसँगै यसमा मजाले ग्रोथ हुन्छ। फुलको त के कुरा गर्ने, ओ my God, यो गार्डनमा भएको मेरो one of the best plant हो भने नि हुन्छ कि। यो यति इजी टु ग्रो अनि यति राम्रोसँग फुल्छ, ओ my God. Last year फुलेको चाहिँ म हजुरहरूलाई भिडियो पनि अट्याच गरिरहेको छु यहाँ हेर्नुहोस् त, यस्तो दामी फुलेको थियो नि। र यत्तिकै छोडे पनि यो फुल नफुल्ने चाहिँ होइन है फेरि साथीहरू, फुल्न चाहिँ फुल्छ, किनकि प्लान्टको यस्तै हो कि यो आफ्नो टाइम आएपछि मजाले फुल्छ नै है। तर मजाले धेरै फुल फुलाउनको लागि, होचोमा मजाले फुलाउनको लागि, आफ्नो सेपमा फुलाउनको लागि चाहिँ यसमा केही कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ, जुन चाहिँ म आज सेयर गर्दैछु हजुरहरूसँग है। किनकि अब त्यस्तो काम गरेन भने नफुल्ने त होइन। र यो ब्लिडिङ हार्टको प्लान्ट हजुरहरूले याद गर्नुभएको छ कि छैन, इफ यसलाई यत्तिकै छोड्यो भने मजाले लहरा जस्तै भएर अग्लो अग्लोसम्म पनि फुलिरहेको हुन्छ कि। यसलाई हामीले गेटतिर पनि रोप्न सक्छौँ, तर मलाई चाहिँ गमलामा फुलाउनु छ झोप्पसँग धेरैभन्दा धेरै। सो आज चाहिँ म केही कामहरू गर्न गइरहेको छु र म के के गरिरहेको छु हजुरहरूसँग पनि सेयर गरिरहेको हुन्छु नि त, ताकि हजुरलाई पनि याद होस्। कहिलेकाहीँ हामीलाई चाहिँ बिर्सिने हुन्छ कि, लाइक अब यो बेलामा यो काम गर्ने भन्ने दिमागबाटै हटिजान्छ। मेरो भिडियोले हजुरलाई के हेल्प हुन्छ कि भनेर सानो भिडियो लिएर आएको छु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है त साथीहरू। सो सुरु गरौँ यो भिडियो।
सबैभन्दा पहिले चाहिँ म यसमा भएको यो लामो लामो अग्लो अग्लो जति पनि हाँगाहरू छ नि यिनीहरूलाई काट्दैछु, ताकि अब आउने समयमा मजाले बुस्सी भएर फुल फुलोस्। यसरी मलाई चाहिँ अग्लो भन्दा पनि होचोमा मजाले जुप्पो भएर फुलेको बढी मनपर्छ कि। सो म एभ्री इयर चाहिँ यसरी नै यसमा प्रुनिङहरू गर्ने गर्छु। र यसो गर्दाखेरि चाहिँ हाँगाहरू काट्ने प्लस सुकेको हाँगाहरू पनि भइरहेको हुन्छ कि कहिले कहिले, यिनीहरूलाई नै हटाइदिने। यसरी सुकेको हाँगाहरूको चाहिँ बिरुवामा के काम होइन त। सो यसरी काटिदिने।
यो बिरुवाहरूमा चाहिँ मैले यतिको प्रुनिङ गरेँ, हेर्नुहोस् त यसरी। अब चाहिँ म यसलाई गमलाबाट निकाल्छु है त।
बिरुवाको प्रुनिङहरू गरिसकेपछि चाहिँ अब म यसलाई गमलाबाट निकाल्दैछु, किनकि मलाई यसको जरा पनि प्रुन गर्नु छ कि। ल यसरी हेर्नुहोस् त, हजुरले देख्न सक्नुहुन्छ यसको जरा यति धेरै भइसकेको छ कि। हेर्नुहोस् त, यत्रो धेरै जरा भयो भने चाहिँ फेरि हाम्रो बिरुवाको हेल्थ पनि राम्रो हुँदैन र फुल पनि फुल्दैन कि। सो यो बिरुवाको जरालाई चाहिँ हामीले समय समयमा हटाइराख्नुपर्छ। अनि इफ हाम्रो बिरुवा चाहिँ एकदमै ठुलो गमलामा छ भने चाहिँ ठिकै हो है, 2-3 वर्षमा एकचोटि गर्दा हुन्छ। तर मेरो यो बिरुवा चाहिँ हेर्नुहोस् त, 8 इन्चको गमलामा छ कि, जसले गर्दा छिट्टै यो जराहरू भरिन्छ गमलामा। सो म चाहिँ यसलाई हटाउँदैछु हल्का, खासै धेरै चाहिँ पर्दैन, हल्का तल तलको जराहरू चाहिँ यसरी हटाइदिने, काटेर निकालिदिने कि यसरी हेर्नुहोस् त। ल साइड साइडबाट पनि अलिअलि माटो यसरी निकालिदिने, ताकि हामीले जुन नयाँ माटो दिइरहेको हुन्छ यो बिरुवामा, त्यो नयाँ माटोमा चाहिँ मजाले हाम्रो बिरुवा एडजस्ट हुन सकोस्। र यो जराहरू, पुरानो जराहरू पनि निक्लेपछि चाहिँ नयाँ नयाँ जराहरू पलाउँछ। अनि हाम्रो गमलामा चाहिँ बढी माटोको भाग पनि हुन्छ नि त, जसले गर्दा चाहिँ हाम्रो बिरुवाले बढी मलहरू पाउँछ र बिरुवाको हेल्थ राम्रो हुन्छ है त। सो यसरी झारहरू हटाइरहेको छु म, अनि हल्का हल्का जराहरू पनि है। यो बिरुवालाई रिपोर्ट गर्नको लागि चाहिँ मैले यो पुरानै माटो युज गरिरहेको छु, जुनमा चाहिँ यो प्लान्ट रहेको थियो, किनकि यो माटो पनि एकदमै राम्रो छ नि त। अनि मजाले यसमा थुप्रै मलहरू पनि छ कि, फेरि दुई चार महिना दुई चार महिनामा म यसमा मलहरू एड गरिरहेको हुन्छु नि त। सो मैले यही माटो युज गरेँ र यसमा चाहिँ मिसाउँदैछु जस्तै यो भर्मी कम्पोस्ट है, राम्रोसँग कुहिएको। मैले चाहिँ 3 भाग यो माटो लिएँ र 1 भाग चाहिँ यो भर्मी कम्पोस्ट एड गरिरहेको छु यहाँ। र यसमा चाहिँ अब म मिक्स गर्छु हड्डीको मल, किनकि अब यो ब्लिडिङ हार्टको प्लान्ट चाहिँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो, थुप्रै वर्षसम्म रहन्छ। सो हड्डीको मल चाहिँ दिनुपर्ने हुन्छ है। हड्डीको मलमा चाहिँ मजाले फस्फरस हुन्छ नि त, जसले गर्दा चाहिँ यो ब्लिडिङ हार्टको बिरुवाको लागि एकदमै हेल्पफुल हुन्छ कि फुल फुल्नको लागि। र म युज गर्दैछु यो पिनाको धुलो, यसरी है, लगभग एक एक मुठी जति। जति पनि मेरो सिजनल फुलहरू छ यसमा चाहिँ म पिनाको धुलो मात्र मिक्स गर्छु, र जति पनि पर्मानेन्ट फुलहरू छ त्यो सबैमा चाहिँ म फेरि यो पिनाको धुलो र हड्डीको मल है यिनीहरू युज गर्छु। सो अब चाहिँ यसरी मिक्स गर्दैछु। यसमा चाहिँ माटो भइहाल्यो, अनि भर्मी कम्पोस्ट, त्यसपछि हड्डीको मल अनि पिनाको धुलो है त। यति कुराहरू मिक्स गराएँ। छ भने चाहिँ डिएपी केही दानाहरू राख्दा पनि हुन्छ। मसँग चाहिँ अहिले डिएपी छैन, पछि चाहिँ म त्यसको लिक्विड फर्टिलाइजर है झोलमल बनाएर दिन्छु। सो ल माटो पनि रेडी भयो है त साथीहरू। अब त सिम्पल, त्यस्तो केही खासै गर्नु परेन। जस्ट हाम्रो गमलालाई लियो, यसको ड्रेनेज होल जुन रहेको छ यो चाहिँ क्लियर छ कि छैन, खुल्ला छ कि छैन हेर्नुपर्छ है। कहिलेकाहीँ चाहिँ यो पुरै डम्म बन्द भयो भने चाहिँ यसबाट एक्स्ट्रा पानी जाँदैन अनि बिरुवाको जराहरू कुहिन्छ कि। सो यो चाहिँ खुल्ला छ कि छैन हेर्नुपर्छ है त साथीहरू। यसलाई कभर गर्नको लागि चाहिँ म यस्तो गमलाको टुक्रा प्रयोग गर्छु। यहाँ राखेँ, अब एक लेयर चाहिँ माटो हालिदिएँ अनि हाम्रो यो बिरुवालाई जस्ट राखिदिने अनि साइड साइडबाट माटोले भरिदिने। म चाहिँ मेरो ब्लिडिङ हार्टको बिरुवामा प्रत्येक वर्ष नै यो काम गर्ने गर्छु कि, किनकि मेरो यो गमला चाहिँ 8 इन्चको छ, सानो छ नि त। इफ हाम्रो गमला चाहिँ 10 इन्चको छ, ठुलो गमलामा छ भने चाहिँ हामीले फेरि एक एक वर्ष बिराएर पनि यसलाई यसरी रिपोर्ट गर्न सक्छौँ है। ल मेरो बिरुवाहरूलाई मैले रिपोर्ट गरिसकेँ र अब यसमा चाहिँ पानी दिँदैछु है। यसरी काटछाट गऱ्यो मजाले यसको हाँगाहरू र जरा पनि हल्का हल्का प्रुनिङ गरिदियो ताकि नयाँ माटो पाएपछि मजाले जराहरू पनि ग्रोथ होस् अनि हाम्रो गमलामा मजाले बढी माटो होस् कि बिरुवाको लागि। सो काटछाट चाहिँ जराको पनि गर्नु पर्यो, हाँगाहरूको पनि गर्नु पर्यो, किनकि जति बढी प्रुनिङ गऱ्यो नि हामीले बिरुवाको त्यति नै बढी हाँगाहरू पलाउँछ कि नयाँ नयाँ, अनि बढी हाँगा भएपछि फुल पनि मजाले फुल्छ। सो मैले यिनीहरूलाई चाहिँ गरिदिएँ है त। हाम्रो यो बिरुवालाई प्रुन गर्दाखेरि चाहिँ यति धेरै हाँगाहरू निक्लिरहेको थियो कि हेर्नुहोस् त। अब यो हाँगाहरूलाई फाल्ने त कुरै भएन है। यो समयमा चाहिँ हामीले मजाले यसलाई हाँगाबाट पनि ग्रो गर्न सक्छौँ कि, किनकि यो पर्मानेन्ट प्लान्ट हो, हाँगाबाट नै ग्रो हुने गर्छ, यसको चाहिँ बिउ हुँदैन है। सो म चाहिँ यो हाँगालाई ग्रो गर्दैछु र यसलाई ग्रो गर्नका लागि चाहिँ मैले हेर्नुहोस् त यो पट लिएँ र यसमा चाहिँ मैले मिक्स गरिरहेको छु माटो, अनि त्यसपछि अलिकति बालुवा अनि अलिकति धानको भुस चाहिँ मेरो पुरानो माटोहरूमा नै थियो। सो माथि माथि हजुर त्यो पनि देख्न सक्नुहुनेछ। र यसको चाहिँ अब केही गर्नु परेन, सिम्पल। पहिला चाहिँ यो माटोलाई म पानी हालिदिन्छु है, भिजोस् यसरी। अब चाहिँ पानी मजाले सोसिसक्यो र म चाहिँ युज गर्दैछु यो रुटिङ हर्मोन है। यो चाहिँ राम्रो हुन्छ कि यसले चाहिँ बढी जराहरू पलाउन मद्दत गर्छ। सो if यो छ भने चाहिँ यो प्रयोग गर्दा हुन्छ। म चाहिँ यसलाई हाँगालाई यसरी डिप गर्छु, यसरी नर्मल तरिकाले गाडिदिने मात्र कि, अरू त्यस्तो खासै केही गर्नु परेन। म चाहिँ यस्तो पटमा यसलाई रोपिरहेको छु किन यसमा चाहिँ धेरै एउटै ठाउँमा रोप्न सजिलो हुन्छ कि। यदि हजुरहरूसँग पनि यस्तो पटहरू छ भने यस्तोमै गर्दा पनि भयो, होइन भने चाहिँ फेरि हजुरहरूले त्यो पोली ब्यागहरूमा अथवा सानो सानो गमलाहरू छ भने गमलामा गाड्दा पनि हुन्छ। यसरी गाडिदियो अनि त्यसपछि मजाले फेरि यसरी दबाइदिने कि, ताकि यो नहल्लियोस्। हल्लियो भने चाहिँ फेरि हाँगा ग्रो हुँदैन है साथीहरू। ल यति गरिसकेपछि चाहिँ यो रेडी भयो। ल यसबाट चाहिँ अब नयाँ नयाँ बिरुवाहरू बनाउन हामीले सकिहाल्छौँ। जति हामीले हाँगाहरू ग्रो गरिरहेछौँ यो सबै उम्रिन्छ, यसबाट सबैबाट पात पलाउँछ भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ चाहिँ सबै ग्रो हुन पनि सक्छ, कहिलेकाहीँ यो सबैमा एउटा नहुन पनि सक्छ कि। सो जति हाँगाहरू आफूसँग अभाइलेबल रहेको छ सबै गाडिदिने, आए एकदमै राम्रो भयो, नआए पनि ठिकै छ, के भयो त नि है, खेर जाने हाँगा न हो। सो म चाहिँ यसरी नै सबै मेरो जति पनि बिरुवाहरू काटछाट गरेर हाँगाहरू निक्लेर आउँछ सबैलाई यसरी गाडिदिने गर्छु कि। सो यसरी यदि हजुरहरूसँग पनि यो ब्लिडिङ हार्टको प्लान्ट छ, चाहे त्यो सेतो होस् चाहे त्यो रातो है, यसरी नै अबको समयमा काम गर्नुहोला। काटछाट गरिदिनुहोस्, हाँगाको जराको काटछाट गरिदिनुहोस्, राम्रो माटो तयार बनाएर यसलाई रिपोर्ट गरिदिनुहोस्। र यदि रिपोर्ट गर्नु छैन भने चाहिँ टक्क यो के माथिल्लो भागको माटोलाई हल्का गोडमेल गरिदिने, अनि त्यसपछि यसमा चाहिँ भर्मी कम्पोस्ट भए पनि भयो, गोबर मल भए पनि भयो, अलिकति पिनाको धुलो, अलिकति हड्डीको मल, अनि छ भने चाहिँ निमखली, त्यस्तो मलहरू एड गरेर चाहिँ मजाले साइड साइडबाट दिन सक्नुहुनेछ। सो यो रहेको थियो मेरो सानो भिडियो। हामीले अबको समयमा यो ब्लिडिङ हार्टको प्लान्टमा के कस्ता काम गर्ने ताकि अब आउने समयमा चाहिँ हाम्रो बिरुवाले मजाले फुलहरू फुलाओस् भनेर। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ र साथसाथै हाँगालाई ग्रो गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। Thank you for watching.